रेल विभागले जनकपुर जयनगर रेल ट्र्याकमा रेलको इन्जिन र डिब्बा भाडामा लिएर सञ्चालन गर्ने तयारी गरेको छ। आगामी महिनादेखि पूर्णतया सञ्चालनमा आउने गरी जनकपुर जयनगर रेलवे ट्र्याक निर्माणको काम भइरहेको छ। ट्र्याक बने पनि रेलको इन्जिन, डिब्बा र आवश्यक जनशक्तिको प्रबन्ध गर्न नसक्दा सुरुवाती चरणमा तेस्रो पक्षसँग भाडामा लिनुपर्ने अवस्था सृजना भएको हो। तत्कालका लागि रेल सञ्चालनको पुरै जिम्मा तेस्रो पक्षलाई दिने वा रेलको इन्जिन, डिब्बा लगायतका आवश्यक सामग्री सहितको जनशक्ति तेस्रो पक्षबाट भाडामा लिएर रेल सञ्चालन गर्ने भन्ने बारेमा विभागले अन्तिम निर्णय भने गरिसकेको छैन। तर तत्कालका लागि रेल सेवा सञ्चालन गर्न आवश्यक इन्जिन, डिब्बा लगायतका जनशक्ति पनि नभएकाले भाडामा लिनुको विकल्प नभएको रेल विभागका प्रवक्ता समेत रहेका सिनियर डिभिजन इन्जिनियर अमन चित्रकारले बताउनुभयो।
तपाईँको गाडी जस्तो होइन, हाम्रो भेहिकल अर्को अर्डिनरी जस्तो, त्यसमा त बाटो सडक बनाइदियो, त्यसपछि काम सक्यो, त्यसमा मान्छेले गाडी किन्छन्, आफै गुडाउँछन् भनौँ न। तर रेलको त्यो सम्भव छैन। त्यसको लागि यावत सबै भनौँ न, त्यसमा मतलब इन्कर हुने रिसोर्सेसहरू, ह्युमन रिसोर्स, अब जस्तो सिग्नलिङ, टेलिकम्युनिकेसन चलाउनु पऱ्यो सबै होइन, त्यो सबैको लागि चाहिँ नि चाहिएको हाम्रो रिसोर्सेस चाहिँ अब वेट लिस्टमा एउटा प्याकेजमै लिने, त्यो चाहिँ सर्ट टर्म प्लानिङ भयो हाम्रो। र त्यस भनेपछि हामीले लिजमा लिने भनेपछि हामीले नेपाल सरकारले लिजमा लिने, कुनै अर्को पब्लिक मतलब भनौँ न उसको थर्ड पार्टीसँग अथवा कुनै एउटा सर्भिस प्रोभाइडरसँग त्यो गर्न सकिन्छ।
प्रवक्ता चित्रकारले दीर्घकालीन रूपमा रेल सेवा सञ्चालनका लागि ट्रेन सेट किन्नुपर्ने र आवश्यक जनशक्ति पनि तयार पार्नुपर्ने भएकाले त्यसतर्फ लगानी बढाउनु पर्ने बताउनुभयो।
लङ टर्ममा चाहिँ हामीले सधैँ त्यसमा भर पर त हुँदैन, हामीले आफ्नो ट्रेन सेटहरू सबै किन्नु पनि पर्यो, तयारी अवस्था राख्नु पऱ्यो। हामीलाई चाहिने भनौँ न कति 4-5 2-4 सेट जति अब सबै तयारी हालतमा राखेर, र त्यो सँगसँगै हाम्रो चाहिँ नि यो वेट लिजमा हामीले जब सेवा सञ्चालन गर्छौँ नि, त्यो सँगसँगै हाम्रो म्यान पावरको पनि क्यापेसिटी इन्हान्समेन्ट गर्नु पऱ्यो। त्यसमा चाहिने हामीले ट्रेनिङको पार्टहरू लिनु पऱ्यो, काम गर्दै त्यो सँगसँगै त्यो हाम्रो म्यान पावरलाई इम्बेड गरेर उसले पनि त्यो सिक्नु पऱ्यो। र केही समयको अन्तरालमा भनौँ न, केही भनौँ न एकाध वर्षमा हामीले आफ्नो चाहिँ नि क्यापेसिटी बिल्डअप भएपछि त्यो हामी आफै सञ्चालन गर्छौँ।
पहिलो चरणमा धनुषाको जनकपुर नजिक कुर्दादेखि भारतको जयनगरसम्मको रेल ट्र्याकको स्तरोन्नतिको काम भइरहेको हो। यो खण्डको रेल ट्र्याक स्तरोन्नतिको काम आगामी महिना सकिँदैछ। दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गाहासम्म र तेस्रो चरणमा महोत्तरीको भङ्गाहादेखि बर्दिवाससम्म रेल ट्र्याक निर्माण गरिनेछ। त्यसपछि महोत्तरीको बर्दिवासबाट जनकपुर हुँदै जयनगरसम्म रेल सञ्चालन हुनेछ। यसका साथै जोगबेनी विराटनगर, नौतनवा भैरवाहा र नेपालगञ्ज रोडदेखि नेपालगञ्जसम्म पनि नेपाल भारत जोड्ने अन्तर्देशीय रेलवे सेवा सञ्चालन गर्ने योजना रहेको छ।